हामीले पुरा गरेका छौँ। अब बाचा।
अन्तत नक्कली भुटानी शरणार्थी काण्डको सुनाइ सकियो। नक्कली भुटानी शरणार्थी मुद्दामा सबै आरोपी दोषी ठहर। अन्तत छुट्ने आशमा रहेका टोपबहादुर रायमाझी दोषी ठहर भइसके। अब कति वर्ष जेल सजाय हुन्छ त? फैसला आजको समाचारमा जानकारी। सभामुखले भने साउनदेखि कोट र लोगो नलगाउने सांसदलाई रोस्टममा आउन दिने छैन। सभामुखले चाले नयाँ कदम। विद्युतमा कर बढाउँदा आलोचना भएपछि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको स्पष्टीकरण। जनतालाई थप आर्थिक भार नपार्न अर्थ मन्त्रालयलाई भनेको छु। आगामी वर्ष प्रणालीमा थपिँदै 2040 मेगावाट बिजुली 46 अर्ब प्रसारण लाइनमा खर्च हुने विराज भक्त श्रेष्ठको भनाई। गृह प्रशासनलाई परम्परागत सुरक्षा एजेन्सीमा मात्रै सीमित राखिने छैन, सुकुम्बासीहरूलाई चाँडै नै व्यवस्थापन गरिनेछ गृहमन्त्री सुदन गुरुङको भनाई। 7 वर्षभित्र नेपालको अर्थतन्त्र 100 खर्बको बनाउने सरकारको लक्ष्य रहेको स्वर्णिम वाग्लेको दावी होला त सफल। राजसभा विधान सभापति संसदीय दलको नेता भए बालेन शाहको पद के हुन्छ अब, यसबारेमा पनि जानकारी आजको समाचारमा। बालेनलाई शक्तिशाली देश अमेरिका चीनले किन दिए धम्की, यस्तो छ बीबीसीको रिपोर्ट। राजसभा विधानमा गडबडी कसले चिरायो? सभापतिले संसदीय दलको नेता हटाउने प्रावधान। खरानीबाट नेकपा एमालेको पुनर्जन्म, आत्मा आलोचना, पुनर्गठन र नयाँ यात्राको आह्वानले राजनीतिमा तरङ्ग। एमाले अध्यक्ष ओलीको दिनगन्ती सुरु। पार्टी एकता हुँदैन, मिल्न आउनेलाई स्वागत गर्छौं, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सीमा विवाद हल गर्न संयन्त्रले काम गरिराखेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। विधानले राजसभामा खैरा बेला बालेन समूह भन्छ गम्भीर षड्यन्त्रको संकेत छ। बालेन सरकारको आलोचनामा राजसभाकै सांसद उत्रिए। सभामुखले पनि प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गर्न थालेपछि भित्रभित्रै के पाक्दैछ खिचडी। काङ्ग्रेस इतर समूहमा दबाब, पार्टी नफुटाई चन्दन घसेर बस्नु भन्दै पूर्णबहादुर खड्का पक्षलाई दबाब। अन्तत नेपाली काङ्ग्रेस दुई टुक्रा, नयाँ पार्टी गठनको तयारीमा पूर्णबहादुर खड्का पक्ष। गगनसँग मिल्न नसके अर्को पार्टी बनाउने आँट गर्न देउबा निकट नेताहरूलाई ठुलै दबाब आजको समाचारमा। मूल्य वृद्धिमा बिचौलिया हाबी भएको मन्त्रीहरूको स्वीकार, भने कारबाही गर्छौं, कहिले गर्छ कारबाही? बालेनलाई शक्तिशाली देश अमेरिका र चीनले धम्की दिनुको मुख्य कारण आजको समाचारमा। जीवीराईले पक्राउ गर्न नसक्नु लाचारीपन कि जान जानी छुट। 11 सचिवको दरबन्दी रिक्त हुँदा पनि बढुवामा छैन चासो र नियुक्तिहरूमा प्रधानमन्त्रीको रोजाई सेनाका पूर्व अधिकारीसम्म खै त्यो नेपाल मलाई निद्रा लागेन भन्दै हर्क साम्पाङको व्यङ्ग्य। दरबार हत्याकाण्डदेखि निर्मला पन्तलाई न्याय दिन्छु भन्ने गृहमन्त्री सुदन गुरुङले के गर्दैछन्? यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले सीमा सम्बन्धी विषय नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता र नक्साका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको जनाएका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा विनियोजित विधेयक 2083 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा सांसदका प्रश्नको जवाब दिँदै उनले मित्र राष्ट्रसँग पारस्परिक लाभ, सम्मान र बहुपक्षीय सहकार्यमा आधारित सम्बन्ध विस्तार गरिने उल्लेख गरेका हुन्। मन्त्री शिशिर खनालले मुलुकको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय हितलाई केन्द्रमा राखी संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न तथा पञ्चशीलको सिद्धान्तमा आधारित सन्तुलित कूटनीतिक अवलम्बन गरिने बताएका छन्। नेपालको मौलिक पहिचान, भाषा, कला र सम्पदालाई विश्व मञ्चमा स्थापित गर्दै सौम्य शक्ति विस्तार गर्ने तथा विदेश स्थित नेपाली नियोग मार्फत नेपालको विश्वव्यापी पर्यटनको प्रवर्धन गर्न अभियान सञ्चालनमा ल्याइएको उनको भनाइ छ। परराष्ट्र नीतिको प्रभावकारी कार्यान्वयनका लागि आगामी आर्थिक वर्षको बजेटमा भएका व्यवस्था सम्बन्धमा अवगत गराउँदै उनले मन्त्रालय र अन्तर्गतका निकायका लागि आगामी आर्थिक वर्षमा रु 8 अर्ब 73 करोड विनियोजन गरिएको बताएका छन्। उक्त रकम गत वर्षको तुलनामा 11% वृद्धि हो। मन्त्री शिशिर खनालले भने परराष्ट्र परम्परागत कूटनीतिलाई आधुनिक रूपमा रूपान्तरण गर्ने लक्ष्य अन्तर्गत नेपाललाई सूचना प्रविधि र नवप्रवर्धन, शिक्षा र स्वास्थ्य क्षेत्रका लागि अन्तर्राष्ट्रिय गन्तव्य बनाउन पर्यटन पूर्वाधार, ऊर्जा, सूचना प्रविधि जस्ता क्षेत्रमा विदेशी लगानी प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। उनले आर्थिक कूटनीतिक कार्यक्रमका लागि नेपाली नियोगहरूलाई बजेट छुट्याइएको जानकारी दिए। राहदानी र कन्सुलर सेवालाई डिजिटलाइजेसन गर्न मन्त्रालयले प्राथमिकता दिएको मन्त्री खनालको भनाइ छ। मन्त्री खनालले गैर आवासीय नेपालीको ज्ञान, सेप, पुँजी, प्रविधि र नेटवर्कलाई नेपालको विकास र समुन्नतिका लागि उपयोग गर्न तथा गैर आवासीय नेपालीलाई संविधानद्वारा प्रदत्त आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारलाई सुनिश्चित गर्न गैर आवासीय नेपाली सम्बन्ध ऐनलाई परिमार्जन गर्ने विषय प्राथमिकतामा राखी मस्यौदा तयार गरिएको समेत मन्त्री शिशिर खनालको भनाइ छ। छिमेकी राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध र कूटनीतिक माध्यमबाट नै सीमा विवाद हल गरिने उनले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी मुद्दाका सबै आरोपी दोषी ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँले मंगलबार यस मुद्दामा फैसला सुनाएको हो। सजाय निर्धारण भने अर्को पेशीमा तोकिने न्यायाधीश तेजबहादुर खड्काको इजलासको आदेशमा भनिएको छ। यस मुद्दामा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सांसद आङटाबा शेर्पा, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाल हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर मिया, भुटानी शरणार्थी टेकनाथ रिजाल प्रतिवादी रहेका छन्। त्यस्तै बेचन झा, प्रतीक थापा, सन्दीप रायमाझी, नरेन्द्र केसी, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, रामशरण केसी र गोविन्द चौधरी प्रतिवादी भएकोमा उनीहरू पनि दोषी ठहर भएका छन्। 10 जेठ 2080मा जिल्ला सरकारी वकिलको कार्यालयले सुरुमा 30 जना विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराध सम्बन्धी आरोपमा मुद्दा दायर गरेको थियो। पछि 9 वैशाख 2081मा थप 5 जनालाई प्रतिवादी बनाई अर्को मुद्दा दायर गरिएको थियो भने बेचन झा पक्राउ परेपछि 29 साउन 2081मा तेस्रो मुद्दा दर्ता गरिएको थियो, जसले गर्दा अब भने उनीहरू थुनामा जाने नै भएका छन्। टोपबहादुर रायमाझी छुट्ने चर्चा चलिसके अन्तत उनी पनि दोषी ठहर भएसँगै कारागार चलान हुने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक सुधार, सुशासन र पूर्वाधार निर्माणमा सरकारको स्पष्ट मार्गचित्र रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र अर्थ मन्त्रालयका तर्फबाट संसदमा जवाब प्रस्तुत गर्दै मन्त्री स्वर्णिम वाग्लेले सरकारको नीति, बजेट र कार्यक्रमहरू मुलुकको दीर्घकालीन विकास र सुशासनमा केन्द्रित रहेको स्पष्ट पारेका छन्। सरकारको 100 दिने कार्य सम्पादनका विषयमा जानकारी दिँदै उनले शासकीय सुधारका लागि घोषित 100 दिने कार्यसूचीमध्ये 87.2% प्रगति हासिल भएको दावी गरे। सुशासन, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा सुधार ल्याउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले कर्मचारीहरूको कार्यक्षमता अभिवृद्धि र तनाव व्यवस्थापनका लागि योग, ध्यान तथा अयोग्यका कार्यक्रमहरूलाई निरन्तरता दिएको बताए। रक्षा मन्त्रालय र नेपाली सेनाको जिम्मेवारीका सम्बन्धमा बोल्दै उनले सेनाको परिचालन संविधान र कानुनको परिधिभित्रै हुने स्पष्ट पारेका छन्। बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री स्वर्णिम वाग्लेले सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यबीच अभूतपूर्व सङ्गीत रहेको दावी गरेका छन्। सुशासन, मध्यम वर्गको विस्तार, रोजगारी सिर्जना, कनेक्टिभिटी र प्रवासका मुद्दाहरूलाई सरकारले मुख्य आधार बनाएको उनको भनाइ छ। करका दरहरूमा गरिएको हेरफेरबारे स्पष्ट पार्दै मन्त्री स्वर्णिम वाग्लेले औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी वस्तुको भन्दा कम हुने गरी 273 वस्तुमा कर दर घटाइएको जानकारी दिए। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा झारिएको र आन्तरिक उत्पादनलाई प्रश्रय दिने नीति लिएको उनले स्पष्ट समेत पारेका छन्। नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले कानुन र प्रणालीमा सुधार गरिराखेको र यसमा सकारात्मक प्रगति भएको उनले सदनलाई जानकारी गराएका छन्। साथै वित्तीय संहितालाई मजबुत बनाउन प्रदेश र स्थानीय तहमा जाने वित्तीय समीकरण अनुदानमा वृद्धि गरिएको समेत स्पष्ट पारे। पुराना र अधुरा आयोजनाहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्ने र नयाँ राजनीतिक योजनाहरू मार्फत आर्थिक वृद्धिको लय समात्ने सङ्कल्प सरकारको रहेको उनको भनाइ छ। 7 वर्षभित्र नेपालको अर्थतन्त्र 100 खर्ब बनाउने समेत उनले प्रतिबद्धता व्यक्त गरेका छन्। देशमा अब सुशासन सहितको देश र समृद्ध सहितको देश बनाउन आफूहरूले कुनै कसुर बाँकी नछोड्ने समेत उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन पार्टी एकता नहुने बताएका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उनले वामपन्थी शक्तिहरूको एकता भन्दै पार्टी एक हुने विषय अहिले तत्काल सम्भव नभएको जिकिर गरेका छन्। ओलीले भनेका छन्, पार्टी एकता हुँदैन तर मिल्न खोज्ने र पार्टीमा आउनेहरूलाई भने स्वागत छ। ओलीले नेकपा संयोजक प्रचण्ड समेत र समय समेत टिप्पणी गरेका छन्। प्रचण्डलाई बालेनजीको गानमा लागेर उम्किन खोजेका छन्। नेकपा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनबारे सुझाव सङ्कलन गर्दैछ। सोही क्रममा हिजो पार्टीले सल्लाहकार परिषदका सदस्यहरूमा सुझाव सङ्कलन गरेको हो। यसअघि विभिन्न प्रदेश मातहत कमिटीसँग नेकपा एमाले सुझाव सङ्कलन गरिसकेको छ। वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा गठित कार्यदलले उक्त काम गरिराखेको छ। हिजो अन्तिम सुझाव सङ्कलन गरेको कार्यदलले अब 25 असारमा प्रतिवेदन लेखनका लागि बैठक बस्ने कार्यसूची तय समेत गरेको अवस्था छ। पछिल्लो समय नेकपा एमाले भित्र खरानीबाट एमालेको पुनर्जन्मन र आत्मआलोचना पुनर्गठन नयाँ यात्राको आह्वान समेत भइरहँदा ओलीको राजनीतिक यात्रा भने त्यति सहज देखिन्न। नेपाली कम्युनिस्ट आन्दोलनको एउटा प्रमुख धरोहर नेकपा एमाले आज गम्भीर सङ्कटको सामना गरिराखेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व शैली, निर्णय प्रक्रिया र सहयोगी चयनले पार्टीको सङ्गठनात्मक स्वास्थ्य र जनविश्वासलाई गम्भीर रूपमा क्षति पुर्याएको देखिन्छ। यो आलेख मेरो कुनै व्यक्तिगत आक्रोश भने होइन, बरु पार्टीको दीर्घकालीन भविष्यप्रति चिन्तित ग्रासरुट कार्यकर्ता र शुभचिन्तकहरूको विवेकपूर्ण चिन्तन हो। महाभारतमा दुर्योधनले कर्ण, शकुनी र दुशासन जस्ता विवादास्पद व्यक्तिहरूलाई अत्याधिक महत्त्व दिँदा कौरव वंशको विनाश निम्ताए। दुर्योधनको अहंकार र गलत सहयोगी चयनले धर्म र न्यायको पक्षलाई कमजोर बनायो। आज नेकपा एमालेमा पनि यस्तै प्रवृत्ति देखिएको छ, जसले दीर्घकालीन क्षति निम्ताउने जोखिम बढाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा दिग्गज महिला नेतृहरू डा बिन्दा पाण्डे र अष्टलक्ष्मी साके जस्ता अनुभवी र सम्मानित व्यक्तिहरूको योगदानलाई पर्याप्त महत्त्व नदिई अन्य व्यक्तिहरूप्रति बढी निर्भर देखिएका छन्। यस्तै पार्टीमा सही स्वच्छ छवि भएका युवा नेताहरू हुँदाहुँदै विवादास्पद पृष्ठभूमिका नेताहरूलाई महत्त्व दिनु जिम्मेवारी दियो। राजनीतिमा प्रतिस्पर्धालाई सम्मान गर्ने लोकतान्त्रिक मूल्यलाई व्यवस्था गर्दै आलोचकहरूप्रति तीखा टिप्पणीहरू गरिनु, क्षेत्रीय, साम्प्रदायिक तथा जातीय भावनालाई चोट पुर्याउने शैली अपनाइनु र आपराधिक आरोप लागेका व्यक्तिहरूलाई पार्टीको छविसँग जोड्ने जस्ता घटनाक्रमले पार्टीको नैतिक आधारलाई कमजोर बनाएको छ। पार्टी फुटाउने प्रमुख भूमिका खेलेका व्यक्तिलाई आफ्नो स्वार्थ अनुकूल राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्नुले पनि पार्टीभित्रको आन्तरिक लोकतन्त्र र मूल्य प्रणालीप्रति प्रश्न उठाएको छ। यी निर्णयहरूले पार्टीको सङ्गठनात्मक एकता र जनविश्वासलाई प्रभावित पारेको देखिन्छ। हालैका निर्वाचन परिणामहरूले यो चिन्तनलाई थप स्पष्ट पारेका छन्। कोशी प्रदेशका 28 सिटमध्ये जम्मा 3 सिटमा सीमित हुनु, अध्यक्ष ओलीको आफ्नै कर्मभूमि झापामा शून्य प्राप्त गर्नु, आफ्नै निर्वाचन क्षेत्रमा ठूलो मतान्तरले पराजय बेहोर्नु, पूर्व सभामुख लगायतका वरिष्ठ नेताहरूको पनि लज्जास्पद हार, काठमाडौँ उपत्यकामा 15 सिटमा पूर्ण रूपमा शून्यता, मध्य प्रदेशका 32 सिटमा शून्य, धेरै क्षेत्रमा जमानत जफत हुनु र समग्रमा तेस्रो स्थानमा खुम्चिनु, यी तथ्याङ्कहरूले पार्टीको लोकप्रियता र सङ्गठनात्मक क्षमतामा भएको ह्रासलाई देखाएको छ। यो पराजयलाई सामान्य निर्वाचन परिणाम मात्र मान्न सकिँदैन। यो जनताको मनस्थिति परिवर्तनको स्पष्ट सङ्केत हो। जनताले अब पुरानो शैली, दम्भ र अधीनतावादी प्रवृत्तिलाई अस्वीकार गरेका छन्। हिन्दी शायर अल्लामा इकबालको यो पंक्ति अध्यक्ष ओलीका लागि यहाँ अत्यन्तै सान्दर्भिक छ। खुद को बदल ले तो फिर दुनिया बदल जाएगी, ना बदल सके तो न सके जो खुद को ऊ कभी कुछ नै बदल पाएगा। अर्थात् आफैलाई बदल्न नसक्नेले संसार बदल्न सक्छ, तर आफैलाई नबदल्ने कहिले केही बदल्न सक्दैन। एमाले पनि आफ्नो नेतृत्व शैली, निर्णय प्रक्रिया र मूल्य प्रणालीलाई बदल्नुपर्ने समय आएको छ। फेरि अर्का चर्चित शायर कवि गोरख पाण्डेको शब्दमा, ऊ दौर अब नहीं रहा जहाँ गुलामों की तरह हुकमत चले और लोग चुपचाप सहते रहे। जनता अब गुलाम होइन, उनीहरू सचेत, जागरुक र परिवर्तनकारी छन्। पार्टीका नेताहरूले जनताको यो बदलिएको चेतनालाई बुझ्नुपर्छ। जनता हाम्रा गुलाम हुन्, हाम्रो आदेश शिरोधार्य गर्छन् भन्ने सोच अब पुरानो भइसकेको छ। जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्मान गर्नुको साटो अवमूल्यन गर्नु र घटनाको नैतिक जिम्मेवारी समेत नलिनुले नेतृत्वको संवेदनशीलतामाथि प्रश्न उठाएको छ। देशको प्रमुख दलको नेतृत्वले यस्ता संवेदनशील मुद्दामा संयमता र समझदारी नदेखाउनुले ठूलो तनाव सिर्जना भएको छ। तर चुक्यौ र चुकाउनु पर्ने मूल्य आम नेकपा एमाले चुकाउनु परेको छ। अब प्रश्न उठ्छ, के गर्नुपर्छ? पहिले नेतृत्व सम्मानका साथ बिदा हुनुपर्छ र पार्टीभित्रको खरानी ग्याङ भनिने प्रवृत्तिबाट मुक्त हुनुपर्छ। अर्थात् दम्भ, अहंकार, व्यक्ति पूजा र विवादास्पद सहयोगी चयनको संस्कृतिबाट मुक्त हुनुपर्छ। दोस्रो, पुराना र नयाँ पुस्ताबीच सन्तुलित समन्वय स्थापित हुनुपर्छ। तेस्रो, जनताको बदलिएको चेतना र अपेक्षालाई बुझेर नीति तथा कार्यक्रम तय गर्नुपर्छ। चौथो, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनुपर्छ। हिन्दी साहित्यका अर्का महान शायर मीर तकी मीरको यो शेर यहाँ पनि उपयुक्त छ। उल्टी सब धारा चली फिर भी हम चले, हर हार में रोका गया फिर भी हम चले, अर्थात् उल्टो बगिरहेको धारामा पनि हिँड्ने साहस राख्नुपर्छ। एमाले पनि पुरानो धारालाई उल्टाएर नयाँ बाटो निर्माण गर्न सक्नुपर्छ। नेकपा एमाले नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण शक्ति हो। यसको पुनर्स्थापना सम्भव छ, तर यसका लागि ठोस परिवर्तन आवश्यक छ। अध्यक्ष ओली लगायत सम्पूर्ण नेतृत्वले इतिहासबाट पाठ सिक्नुपर्छ। महाभारतको युद्धपछि पाण्डवहरूले पनि राज्यको पुनर्निर्माण गरेका थिए, तर त्यससँगै ठूलो विनाश भएको थियो। एमाले यस्तो विनाशलाई रोक्न सक्नुपर्छ। जनताले परिवर्तन चाहेका छन्, कार्यकर्ताहरूले नयाँ ऊर्जा र दृष्टिकोण चाहेका छन्। अब समय छ आत्मआलोचना गर्ने, गल्ती स्वीकार गर्ने र नयाँ सुरुवात गर्ने। खुद ही अपनी किस्मत लिख, खुद ही अपना रास्ता चुन। वो जो डर कर बैठा है वो कभी मुकाम तक नहीं पहुंचता। यो शेरले भन्छ कि आफ्नै भाग्य लेख, आफ्नो बाटो चुन। डराएर बसेको व्यक्ति कहिले लक्ष्यमा पुग्दैन। एमालेका इमान्दार कार्यकर्ता, शुभचिन्तक र नेताहरूले अब खराङ्गे ग्याङ मुक्त लोकतान्त्रिक, जनकेन्द्रित र नैतिक रूपमा बलियो नेकपा एमाले निर्माणको अभियान थाल्नुपर्छ। यो मात्र पार्टीको पुनर्स्थापना होइन, नेपाली लोकतन्त्रको पनि सुदृढीकरण हुनेछ। जनताको आशा अझै जीवित छ। इतिहासले हार मानेका शक्तिहरूलाई पनि पुनरुत्थानको अवसर दिएको छ, तर यसका लागि सच्चा आत्मनिरीक्षण र परिवर्तनको साहस चाहिन्छ। एमाले यो साहस देखाओस् नै, यो समयको माग हो। एमाले सुध्रिने बाटो अझै पनि व्यापक रूपमा देखिएको छ। सुध्रियोस् भन्ने हाम्रो पनि शुभकामना छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकवृन्द, यता भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनद्वारा पारित विधान सोमबार जब सार्वजनिक भयो तब विधानका केही प्रावधानका कारण तरङ्ग पैदा भएको छ। बालेन र रवि बीचको टक्रावको सङ्केत समेत देखिएको छ। विधानमा वरिष्ठ नेताको संख्या जति पनि बढाउन सकिने र सभापतिको निर्देशन नमान्ने प्रधानमन्त्रीलाई फिर्ता बोलाउने व्यवस्था राखिएको छ। विधानको पद रिक्त हुने सामान्य अवस्थाहरूमा भनिएको छ। यस विधानको 11 क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालन नगरेमा संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने उल्लेख गरिएको छ। यो व्यवस्था देखेपछि प्रधानमन्त्री बालेन शाहको समूहमा बेलुकीदेखि खैला बैला सुरु भएको छ। हामी आश्चर्यमै पर्यौं, बालेन निकट एक सांसदले नेपाल खबरसँग कुराकानी गर्दै भने, विधान सार्वजनिक भएपछि हामी लगातार छलफलमा जुटेका छौँ। उनका अनुसार पार्टीभित्र बालेन शाह समूहका नेता भनेर चिनिएका केही सांसद आज बिहान समेत छलफलमा जुटेका थिए। विधानमा जे व्यवस्था राखिएको छ त्यो चित्रमा बाँडिएको होइन। विधानको स्पष्ट कपी दिन्छु भनिएको थियो, तर दिएन। ती नेताका अनुसार विधान केन्द्रीय समितिको बैठकमा पनि आएन, अहिले मात्रै आएको हो। राजनीतिक षड्यन्त्र हुन लागेको हो कि भन्ने संशकितमा छौँ। संशोधित विधानले राजसभाभित्र नेतृत्वको अधिकार, आन्तरिक लोकतन्त्र र शक्ति सन्तुलनबारे नयाँ बहस सिर्जना गरिदिएको छ। अबका दिनमा यी व्यवस्थाले पार्टीभित्र एकता मजबुत बनाउने नभई थप मतभेद निम्ताउने निष्कर्षमा आफूहरू पुगेको बालेन शाह निकटका स्रोतले जानकारी दिए। 2082 फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनअघि रासपा र बालेन शाह बालेन समूहबीच एकता हुँदा संसदीय दलको नेता र प्रधानमन्त्री बालेन शाह बन्ने सहमति भएको थियो। त्यही सहमति अनुसार बालेन संसदीय दलको नेता तथा प्रधानमन्त्री बनेका थिए। सभापति रवि लामिछानेको वरीयता मुनि वरिष्ठ नेताको पद खडा गरिएको थियो। सभापतिले प्रधानमन्त्रीलाई पनि फिर्ता बोलाउन सक्ने र वरिष्ठ नेताको संख्या 2 भन्दा बढी राख्ने विधानको व्यवस्थाले नेताहरू सशङ्कित बनेका छन्। विधान मस्यौदा समितिमा बालेन निकट मानिएको भूपदेव शाह पनि थिए। उनले आफू निकटका सांसदलाई दिएको जानकारी अनुसार मस्यौदामा यस्तो कुनै व्यवस्था थिएन। नेपाली खबरसँग पटक पटक नेपाली खबरले पटक पटक भूपदेव शाहको कुरा गर्न खोजे पनि सम्पर्कमा आउन चाहेनन्। प्रधानमन्त्री बालेन निकट ती सांसदले भूपदेव शाहलाई पनि यो विषयमा कुनै जानकारी नभएको बताएका छन्। विधान सार्वजनिक भएकै दिनमा सदनमा रासपाकै केही सांसदले सरकारमाथि गरेको आलोचना, सभामुखले सरकारले गरेको रोलिङ लगायतलाई जोडेर हेरिएको छ। विधानको दफा 11 कले पार्टी सभापतिलाई संगठनको सर्वोच्च कार्यकारी प्रमुख, वैचारिक मार्गनिर्देशक र पार्टी एकताको प्रतीकका रूपमा परिभाषित गरेको छ। यदि सभापति स्वयं संसदीय दलको नेता नभएको अवस्थामा उनले संसदमा पार्टीको नीति, सिद्धान्त र निर्णय प्रभावकारी रूपमा कार्यान्वयन होस् भनेर संसदीय दललाई नीतिगत निर्देशन दिन सक्ने व्यवस्था गरिएको छ। उक्त दफामा पार्टी सभापतिको काम, कर्तव्य र अधिकारहरू उल्लेख गरिएको छ। पार्टी सभापति संगठनको सर्वोच्च कार्यकारी प्रमुख, वैचारिक मार्गनिर्देशक र पार्टी एकताको प्रतीक हुने भनिएको छ। उक्त दफाको उपदफा अ3 मा संसदीय दलसँगको समन्वय उपशीर्षकमा पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत तथा राजनीतिक समन्वय कायम गर्ने सभापतिको अधिकार र कार्यक्षेत्र सम्बन्धित व्यवस्था गरिएको छ। पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गनिर्देशन प्रदान गर्ने, यस्तो मार्गनिर्देशनको पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुने सभामा लेखिएको छ। अब भने बालेन शाहलाई निकै ठुलो भारी पर्ने देखिएको छ, किनकि रवि लामिछानेको मार्ग निर्देशन बालेन शाहले मान्न तयार नभए उनको पद एक मिनेटमै चैट हुने गरी तयारी समेत थालिएको छ, किनकि यतिखेर रवि लामिछानेले खेलेको षड्यन्त्रमा बालेन शाह पक्षहरू ठुलो भड्खालोमा फस्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी व्यवस्थापनमा कमी कमजोरी भएको सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले यस्तो वचन दिएका हुन्। सुकुम्बासीको हकमा पनि हामी एकदम सिरियसली लागेका छौँ, लागि पनि राखेका छौँ। कति कुराहरू हाम्रो छुटपुट भएको छ, कमी कमजोरी भएको छ भने त्यसलाई पनि हामी सुधार्दै अगाडि बढ्नेछौँ। उनले महिलाहरूको विषय आउँदा पनि गृह मन्त्रालय जिम्मेवार भएर लागेको बताए। उनले हरेक महिलाको लागि गृह मन्त्रालयको ढोका खुला रहेको बताएका छन् र सरकारले गर्ने काममा कुनै पनि कमी हुन नदिने उनले बताएका छन्। गृह प्रशासनले कुनै पनि हालतमा कामलाई प्राथमिकताका साथ लिएर अगाडि बढ्ने उनको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो काम कर्तव्यको 100 दिने पृष्ठभूमि सार्वजनिक गरेका छन्। पछिल्लो समयमा ऊर्जा क्षेत्रमा लगाइएको करलाई भने उनले स्पष्ट रूपमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई यो विषयमा निर्देशन दिइसकेको बताए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आफूले जनतालाई थप आर्थिक भार नहुने गरी विद्युतमा करको व्यवस्था गर्न अर्थ मन्त्रालयसँग आग्रह गरेको बताए। सरकारले ल्याएको नयाँ आर्थिक वर्षको बजेटमा विद्युतमा पनि थप करको व्यवस्था गरेपछि सर्वत्र आलोचना भइराखेका बेला उनले आफूले अर्थ मन्त्रालयलाई यस्तो आग्रह गर्नु परेको बताएका हुन्। मन्त्री श्रेष्ठले नेपाल विद्युत प्राधिकरणमा वित्तीय सुशासन कायम गर्नका लागि कर सम्बन्धी व्यवस्थापनलाई सरकारले कडाइका साथ अगाडि बढाउन चाहेको स्पष्ट पारे। उनले सरकारको उक्त निर्णयले आधारभूत तहका नागरिकलाई कुनै पनि असर नगर्ने दावी गरेका छन्। सदनमा बोल्दै मन्त्री श्रेष्ठले भने वित्तीय सुशासनको हिसाबले हेर्दा राज्यले कि त करको दायरामा ल्याउनु पर्यो कि करको दायरा बढाउनु पर्यो। प्राधिकरणलाई वित्तीय सुशासनभित्र ल्याउनका लागि मैले अर्थ मन्त्रालयले पनि निर्देशन गरेको छु कि जनतालाई अतिरिक्त भार नपर्ने गरेर, आर्थिक भार नपर्ने गरेर वित्तीय सुशासनको कुरा आयो भने तपाईँहरूले पनि यसको आय व्यय हेर्न सक्नुहुनेछ। अस्ति बोर्ड बैठक बसेको 58 सालको कुरा पनि अहिले राखिरहेको छ। यस्तो परम्परागत तरिकाले भइराखेको चिज वित्तीय सुशासनको पाटोमा अहिले तपाईँहरूले केही खोज्नुभयो भने त्यसको लेखाजोखा नै छैन। राजस्वको विषय अर्थ मन्त्रालयको राजस्व विभागसँग सम्बन्धित भएकाले हामीले के निवेदन गरेका छौँ भन्दा लगभग 56 लाख ग्राहक मध्येमा 50 युनिटमा गर्दा 16 लाख जनतामा प्रभाव पर्दछ। 150 युनिटमा गर्दा एकदम कमलाई प्रभाव पर्ने हुँदा फेरि यसले आधारभूत तहमा विद्युत सेवा लिने सेवाग्राहीलाई यसले असर गरेको छैन। यसमा कर लगाउनु पर्ने अरू कुनै कारणले होइन, वित्तीय सुशासनका लागि बढाइएको बताए। मन्त्री श्रेष्ठले विद्युत प्राधिकरणसँग हालसम्म पनि आय र व्ययको वास्तविक लेखाजोखा नै नभएको पाइएको खुलासा गरेका छन्। परम्परागत शैलीमा काम भइराखेकाले प्राधिकरणभित्रको आर्थिक पाटोलाई पारदर्शी बनाउने र वित्तीय सुशासन कायम गर्न नै करको दायरा सम्बन्धी विषय अगाडि बढेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्कटको घडीमा ओली र प्रचण्डबीच एकता कति सम्भव? गत भदौ 23 र 24 गते भएको विध्वंसकारी जेनजी आन्दोलनपछि कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टीको शक्ति लगभग शून्य सरह भएको छ। सत्तामा बसेर बारम्बार जादुको छडी घुमाउने प्रचण्डको सत्ता यात्रामा समेत ब्रेक लाग्यो। आन्दोलनका क्रममा हेलिकप्टरको सहयोगमा ज्यान बचाउन सफल भए तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली निर्वाचनमा प्रधानमन्त्रीको दाबीसहित झापा क्षेत्रमा 3बाट निर्वाचनमा उम्मेदवारी उठे, तर बालेन शाहले फराकिलो मतले ओलीलाई हराएपछि ओलीको शक्ति शून्य जस्तै बन्यो। जेनजी तथा कार्यकर्ताको तारो बन्यो नेकपा एमाले। तर एमाले नेता महेश बस्नेतले कम्युनिस्टलाई उठाउन निकै ठुलो साहस गरे। सोही कारण नेकपा एमाले पार्टीलाई इतिहासबाट ध्वस्त हुनबाट बचाए। गत फागुन 21 गते भएको निर्वाचनमा नेकपा एमाले तेस्रो शक्ति बन्यो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले ओलीलाई पक्राउ गरेर शक्ति देखाउने प्रयास गर्यो। सो समयमा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू एक भएर ओलीको रिहाईका विरुद्धमा सडकदेखि सदनसम्म उठेर आवाज उठाए। गृहमन्त्री सुदन गुरुङले प्रतिशोध साधेको भनेर अदालतले समेत सरकारको क्रियाकलापप्रति प्रश्न उठाउँदै ओलीलाई थुनामुक्त गर्न आदेश दियो। त्यसपछि पूर्व अर्थमन्त्री विष्णु पौडेललाई बाने सरकारले पक्राउ गर्यो। सम्पत्ति शुद्धिकरण विभागको निगरानीमा पौडेल पक्राउ परे। पौडेल अहिले प्रहरी हिरासतमा छन्। अन्य पार्टीका तुलनामा नेकपा एमालेमाथि ठूलो हमला भएको विश्लेषण भइराखेको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डमाथि पनि बाल सैनिक प्रकरणमा अनुसन्धान हुने संकेत देखा परेको छ। सर्वोच्च अदालतले सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनमा बाल सैनिकको प्रयोगलाई समेटेर कानुन निर्माण गर्न निर्देशनात्मक आदेश गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको पूर्ण इजलासले सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनको तेस्रो संशोधनले मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाबाट बाल सैनिकको प्रयोगलाई वञ्चित गरेको देखिएकाले समेट्ने गरी कानुन निर्माण गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी दिएको थियो। आदेशमा भनिएको छ, अदालतले 18 वर्ष वा सोभन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि सैन्य बलमा समावेश वा उपयोग गर्न पूर्णतः निषेधित गर्न यस्ता कार्य कारबाहीलाई दण्डनीय अपराध सरह गर्ने गरी कानुन निर्माण गर्नु राज्यको दायित्व हुँदा सोतर्फ तत्काल पहल गर्नु भनी विपक्षी सरकारी निकायका नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। बाल लडाकुहरूलाई सेना समायोजनमा योग्य ठहर गर्दै प्रति व्यक्ति रु 10,000 दिएर बिदा गरिएको र पछि प्रति व्यक्ति 2 लाख दिने भनिए पनि सबैले नपाएको आदेशमा भनिएको छ। सोही कारण अनुसन्धानमा नेकपा संयोजक पनि तानिने देखिएका छन्। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले सङ्कटको समय टार्न र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनका लागि बारम्बार एकता बहस जारी गरेको छ। पछिल्लो दिनमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले कार्यगत एकताको प्रयास जारी राखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर नै उक्त प्रस्ताव राखेका हुन्। 2 साता अघि प्रचण्ड निवास पुगेर ओलीले उक्त प्रस्ताव राखेका थिए। त्योभन्दा अगाडिदेखि नै प्रचण्डले ओलीलाई कम्युनिस्ट एकता अबको आवश्यकता रहेको बताउँदै आएका थिए। तर ओलीले प्रचण्डको नजर अन्दाज गर्दै आएका थिए भने नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले भने प्रचण्डको अभिव्यक्तिलाई स्वीकार गर्दै ओलीलाई बारम्बार ध्यान आकर्षण गराउँदै आइराखेका छन्। दुवै नेताले पार्टीभित्र चर्चाको विषय बनिराखेको छ। एमालेभित्र ओलीको विकल्पको खोजीमा नेता तथा कार्यकर्ताहरू पुनर्गठनको माग गरिराखेको बेला पुनः एकताको सो विषय सतहमा आएको छ। एकपछि अर्को गर्दै प्रधानमन्त्री बानी शाह बाने नेतृत्वको सरकारले सबै पुराना प्रकरणमा फाइल खोल्ने र सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बटम लाइन बनाइसकेको छ। सरकारले विगतका विभिन्न प्रकरणका फाइलहरू सत्य तथ्य सार्वजनिक गर्नका लागि अख्तियारलाई बयान लिइसकेको छ। अख्तियारको सहयोगमा सरकारले सबै पुराना फाइल खोल्ने प्रतिबद्धता जनाएसँगै नेकपा र नेकपा एमाले भित्र एकअर्काको सहयोगको आवश्यकता परेको उनीहरूले बताइसकेका छन्। वर्तमान सरकार प्रतिशोधमुखी भएकाले सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्ने उनीहरूको आन्तरिक छलफल भइसकेको छ। ओली र प्रचण्ड तत्काल सहकार्य गरे स्थानीय तहको निर्वाचनमा सँगै अगाडि बढ्ने योजना बनाइराखेका छन्। तर नेकपा एमाले भित्रकै केही नेता तथा कार्यकर्ताहरूले नेकपासँग कार्यगत एकता गर्न नहुने भन्दै फरक फरक मतभेद राखिराखेका छन्। निर्वाचन अघि नेकपा र नेकपा एमालेको गठबन्धन बने आगामी स्थानीय तहको निर्वाचनमा राहत मिल्ने र कम्युनिस्ट आन्दोलनमा पनि थप उचाइमा पुर्याउन सकिने नेकपा संयोजक प्रचण्डको बुझाइ छ। विराटनगर पुगेका प्रचण्डले एमालेसँग एकता र सहकार्यको सम्भावना उच्च रहेको बताएका छन्। उनले जसपा नेपालसँग पनि यो विषयमा छलफल